हेलो नमस्ते दर्शकवृन्द, म आज नुवाकोट ककनी 5 डाँडागाउँ भैरवी मन्दिरसम्म घुम्न आएको छु दर्शकवृन्द। यो चाहिँ भैरवी मन्दिर जाने सिँढी दर्शकवृन्द। अहिले म चाहिँ जाँदैछु दर्शकवृन्द। दर्शकवृन्द, मेरो गाउँ चाहिँ त्यो नै हो दर्शकवृन्द, हेर्नु। दर्शकवृन्द, मेरो गाउँ कस्तो लाग्यो तपाईहरुलाई? मेरो गाउँघर हो गाई दर्शकवृन्द। दर्शकवृन्द, मेरो गाउँघर कस्तो लाग्यो तपाईहरुलाई? दर्शकवृन्द, अब आउनु लागिसक्यो दर्शकवृन्द भैरवी मन्दिर। हेर्नु होला है दर्शकवृन्द। पुरै जङ्गलको बिचमै छ दर्शकवृन्द।
मन्दिर चाहिँ हेर्नु ल, पुरै जङ्गलको बिचमै छ दर्शकवृन्द। लु हेर्नु होला है दर्शकवृन्द, भैरवी मन्दिर। भैरवी मन्दिर कस्तो लाग्यो तपाईहरुलाई दर्शकवृन्द? पुरै जङ्गलको बिचमा हो के दर्शकवृन्द। लु लु है दर्शकवृन्द, नुवाकोट ककनी 5 डाँडागाउँ भैरवी मन्दिर भन्ने यही हो दर्शकवृन्द। दर्शकवृन्द, तपाईहरु पनि आउनु होला है दर्शकवृन्द। यो भैरवी मन्दिरमा चाहिँ तपाईहरुले जे मागेको छ त्यही पुरो हुन्छ है दर्शकवृन्द। तपाईहरुले सोचेको सब पुरो हुन्छ है दर्शकवृन्द। आउनु होला दर्शन गर्न। आउनु होला है दर्शकवृन्द तपाईहरु पनि। यहाँ तपाईहरुले सोचेको सब पुरो हुन्छ है दर्शकवृन्द। ल है दर्शकवृन्द, श्री देवी भैरवी मन्दिर दर्शकवृन्द। लु है दर्शकवृन्द, यो चाहिँ कोठाभित्रको है दर्शकवृन्द, मन्दिरको भित्रको छ है दर्शकवृन्द।
आउनु होला है दर्शकवृन्द। दर्शकवृन्द, तपाईहरु पनि आउनु होला। यहाँ तपाईहरुले सोचेको सब पुरो हुन्छ दर्शकवृन्द। तपाईहरुको मनमा के लाग्छ त्यही पुरो हुन्छ है दर्शकवृन्द। तपाईहरुले सोचेको सब पुरो हुन्छ है दर्शकवृन्द। लु है दर्शकवृन्द, कस्तो लाग्यो तपाईहरुलाई? आउनु होला है दर्शकवृन्द, तपाईहरु पनि भैरव मन्दिर दर्शन गर्न आउनु होला है। दर्शकवृन्द, मेरो युट्युबमा चाहिँ युवराज पाखरिन सब्स्क्राइब, सेयर, कमेन्ट गरिदिनु होला है, लाइक गरिदिनु होला है दर्शकवृन्द। मेरो युट्युबमा चाहिँ युवराज पाखरिन सब्स्क्राइब, सेयर, कमेन्ट, लाइक गरिदिनु होला है दर्शकवृन्द। लु है दर्शकवृन्द, कस्तो लाग्यो तपाईहरुलाई? पुरै जङ्गलको बिचमा छ है दर्शकवृन्द। अब म तपाईहरुलाई अचम्मको दृश्यहरू पनि देखाउने छु है दर्शकवृन्द। यो मन्दिरभन्दा अलि उतापट्टि चाहिँ अचम्मको दृश्यहरू पनि छ है दर्शकवृन्द। हो, त्यो जस्तोको अगाडिको चाहिँ अचम्मको दृश्य छ है दर्शकवृन्द, हेर्नु होला, हेरिदिनु होला, सुनिदिनु होला दर्शकवृन्द। दर्शकवृन्द, अब म तपाईहरुलाई यो अचम्मको दृश्यको बारेमा बताउने छु दर्शकवृन्द तपाईहरुलाई। यो ढुङ्गा चाहिँ हैन दर्शकवृन्द, यो ढुङ्गा चाहिँ मेरो जिजु बाजेले राखिदिनु भएको, उहाँको नाम चाहिँ सिद्धिमान थिङज्यूले राखिदिनु भएको दर्शकवृन्द। उहाँ एक्लैले राखिदिनु भएको दर्शकवृन्द। यत्रो लामो ढुङ्गा हेर्नु। अहिलेको नेपालको युवाहरूले सक्नुहुन्छ त यत्रो ढुङ्गा राख्न? पहिला पहिलाको जिजु बाजेले राखिदिनु भएको हो के दर्शकवृन्द। मेरो मामा घरको जिजु बाजेले राखिदिनु भएको दर्शकवृन्द। उहाँ एक्लैले राखिदिनु भएको दर्शकवृन्द। हेर्नु। लु हेर्नु त दर्शकवृन्द, अहिलेको नेपालको युवा मान्छेहरूले सक्नुहुन्छ त यत्रो ढुङ्गा राख्न? उहाँ मेरो जिजु बाजे त शक्तिशाली होला नि त, होइन? पहिला पहिला बुढापाकाहरूले राखिदिनु भएको दर्शकवृन्द, उहाँ एक्लैले। अहिले उहाँको मेरो मामा घरको बाजे पनि हुनुहुन्छ अहिले। उहाँलाई बताइदिनु न, होइन, मैले भनेकोमा मान्नुहुन्न भने। ल दर्शकवृन्द, मेरो जिजु बाजेको चिनो यही हो दर्शकवृन्द। दर्शकवृन्द, तपाईँहरू पनि आउनु होला है। यो अचम्मको दृश्य हेर्न आउनु होला है दर्शकवृन्द। तपाईँहरू पनि हाम्रो नेपालको नेताहरूको लागि पनि छ है दर्शकवृन्द। हाम्रो नेपालको नेताहरूको लागि पनि छ है दर्शकवृन्द। भोजराज थापा सर पनि आउनु होला है दर्शकवृन्द।
ल है दर्शकवृन्द, कस्तो लाग्यो तपाईहरुलाई? यो नेपालको सबसे बहादुर मेरो जिजु बाजे नै हो दर्शकवृन्द। उहाँको नाम चाहिँ सिद्धिमान थिङ ज्यूले राखिदिनु भएको दर्शकवृन्द। अहिले उहाँ चाहिँ बित्नु भइसक्यो दर्शकवृन्द। ल है दर्शकवृन्द, मेरो युट्युबमा चाहिँ युवराज पाखरिन सब्सक्राइब, सेयर, कमेन्ट, लाइक गरिदिनु होला है दर्शकवृन्द। तपाईहरुले पनि माया गरिदिनु होला है दर्शकवृन्द मलाई। यो अचम्मको दृश्य पनि हेर्न आउनु होला है दर्शकवृन्द तपाईहरु पनि। ल है दर्शकवृन्द, अब म तल ओर्लिन लागेको छु है दर्शकवृन्द। दर्शकवृन्द, यति नै हो दर्शकवृन्द। ल यति नै हो दर्शकवृन्द। नुवाकोट ककनी 5 डाँडागाउँ भैरवी मन्दिरसम्म आउनु होला है दर्शकवृन्द तपाईहरु पनि। भैरवी मन्दिर भन्दा चाहिँ अलि यतै हो दर्शकवृन्द। ल त है दर्शकवृन्द। दर्शकवृन्द, तपाईहरुलाई कस्तो लाग्यो होला यसको बारेमा? दर्शकवृन्द, तपाईहरु पनि हाम्रो नुवाकोट ककनी 5 डाँडागाउँ भैरवी मन्दिर घुम्न आउनु होला है दर्शकवृन्द। गाउँठाउँ हरियाली सब सफाइ छ दर्शकवृन्द, आउनु होला है दर्शकवृन्द तपाईँहरू पनि। दर्शकवृन्द, मेरो घर चाहिँ यतापट्टिको छ है दर्शकवृन्द। त्यो लुङ्दरको अलि यताकै, लुङ्दरभन्दा अलि यताको छ है दर्शकवृन्द मेरो घर चाहिँ।